के प्रभुदेखि भाग्न खोज्नु भएको छ? सायद योनाले जस्तै तार्सिस जाने जहाज चढेर होइन होला, तर सायद कसैलाई सम्पर्क गर्नको लागि आएको त्यो हल्का संकेतलाई बेवास्ता गरेर वा परमेश्वरले माग्नु भएको कुरा गर्न सक्दिन भनेर आफैलाई तर्क गरेर। योनाको कथा हरेक त्यस्ता व्यक्तिलाई गहिरो रूपमा बोल्छ जसले कहिल्यै परमेश्वरको बोलावटसँग सङ्घर्ष गरेका छन्। योनाको पुस्तकको मूलमा एउटा गहिरो सत्य प्रकट हुन्छ। परमेश्वरको दया हाम्रो मानवीय पूर्वाग्रह र सीमाभन्दा धेरै टाढासम्म फैलिएको छ। र कहिलेकाहीँ परमेश्वरको काममा सबैभन्दा ठूलो बाधा हामीलाई पुग्न भनिएका मानिसहरू होइनन्, त्यो त हाम्रो आफ्नै अनिच्छुक मन हो। आउनुहोस्, यो रोचक अगमवक्तालाई अझ नजिकबाट हेरौँ। हामीले योनालाई पहिलो पटक 2 राजा 14:25 भेट्छौँ, जहाँ परमेश्वरले उहाँलाई इसरायलको सिमाना कायम गर्न वा मद्दत गर्न प्रयोग गर्नुभयो। उहाँ पहिले नै सफलताको इतिहास भएको स्थापित अगमवक्ता हुनुहुन्थ्यो। तर जब परमेश्वरले उहाँलाई निनवे इसरायलको डर लाग्दो शत्रुमा जान बोलाउनुभयो, योनाले स्थान परिवर्तन गरे, परमेश्वरको विचार बदलिन्छ कि भनेर निर्णय गरे। उहाँबाट गलत हुन सक्दैन। रङ्गीन नाटक तब सुरु हुन्छ जब योना निनवेबाट ठिक उल्टो दिशामा जाने जहाज चढ्छन्। परमेश्वरबाट भाग्न सकिन्न। एक भीषण आँधीले जहाज टुक्र्याउने खतरा ल्याउँछ र विडम्बनापूर्वक मूर्तिपूजक नाविकहरूले परमेश्वरका अगमवक्ताभन्दा बढी आत्मिक संवेदनशीलता देखाउँछन्। जबकि ती नाविकहरू आफ्ना देवताहरूलाई पुकार्छन्, योना जहाजको तल सुत्छन्। जब सामना गरिन्छ, योनाले यति इमान्दारी देखाउँछन् कि उनी परमेश्वरबाट भागिरहेको स्वीकार्छन् र नाविकहरूलाई बचाउन आफूलाई समर्पण गर्छन्। त्यसपछि कथाको सबैभन्दा प्रसिद्ध भागहरूमध्ये एक आउँछ, अर्थात् योनाले ठूलो माछाको पेटमा 3 दिन र 3 रात बिताएका थिए। येशू आफैले यसलाई आफ्नो मृत्यु र पुनरुत्थानको पूर्वछायाको रूपमा देखाउनु भएको छ। त्यो अँध्यारो आशाहीन जस्तो देखिने स्थानमा अन्ततः योनाले परमेश्वरतिर फर्केर प्रार्थना गर्छन्। दोस्रो अध्यायमा गरिएको उनको प्रार्थना परमेश्वरको उद्धारको शक्तिशाली साक्षी हो। उनले घोषणा गर्छन्, उद्धार परमप्रभुको हो। आश्चर्यजनक रूपमा बचाइएपछि अन्ततः योना निनवे जान्छन्। उनको प्रचारले पुरानो करारमा लेखिएको सबैभन्दा ठूलो जागृतिको सुरुवात गर्छ। पुरै सहरले राजादेखि लिएर सबैभन्दा तल्लो सेवकसम्म पश्चाताप गर्छन्। तर खुसी हुने सट्टा योना रिसाउँछन्। उहाँ आफ्ना शत्रुहरूलाई परमेश्वरको दया देख्नुभन्दा मर्न चाहन्छन्। यो हामीलाई अनौठो लाग्न सक्छ, तर सायद हामी योनाबाट धेरै फरक छैनौँ। मैले 1960को दशकको अन्त्य र 1970को दशकको सुरुवातमा भएको येशू आन्दोलनको समयमा प्रत्यक्ष देखेको थिएँ। त्यो अशान्त समयमा अमेरिकाभरिका धेरै क्रिस्चियनहरू राष्ट्रको दिशाबारे गहिरो चिन्तित थिए। उनीहरूले जागृतिका लागि प्रार्थना गरे, तर जब परमेश्वरले विशेष गरी हिप्पी समुदायका युवाहरूमा काम गरेर उनीहरूको प्रार्थनाको उत्तर दिनुभयो, धेरै चर्चहरूलाई कसरी प्रतिक्रिया दिने भन्ने थाहा थिएन। केहीले त यी नयाँ विश्वासीलाई आफ्ना आराधना सभामा सामेल हुनै नदिने निर्णय गरे। उनीहरूको प्रतिक्रिया योनाको भन्दा फरक थिएन। उनीहरूले परमेश्वरसँग जागृति मागेका थिए, तर त्यो जुन रूपमा आयो त्यसलाई स्वीकार्न उनीहरूलाई गाह्रो भयो। योनाको रिसप्रति परमेश्वरको प्रतिक्रिया दयालु र बहिरो दुवै छ। छाया दिने र पछि सुक्ने बोटको वस्तुगत पाठमार्फत परमेश्वरले योनाको स्वार्थी मनलाई उजागर गर्नुहुन्छ र आफ्नै करुणामय हृदय देखाउनुहुन्छ। के म निनवे जस्तो ठूलो सहरको चिन्ता गर्नु हुँदैन? परमेश्वरले सोध्नुहुन्छ। यो प्रश्न आज पनि हामीलाई चुनौती दिन्छ। हामी योनाको कथाले के सिक्न सक्छौँ? उनको यात्राले हामीलाई सम्झाउँछ कि परमेश्वरको बोलावट दृढ हुन्छ। हामी भाग्न सक्छौँ, तर परमेश्वरले हाम्रो जीवनका लागि राखेको उद्देश्यबाट लुक्न सक्दैनौँ। हामी देख्छौँ कि सेवामा भएका विगतका सफलताहरू जस्तै इसरायलमा योनाको अगमवाणी कार्य परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनु भएको नयाँ तरिकाहरू देख्न अन्धो बनाउन सक्छ। यो कथाले हामीलाई आफ्नै हृदय जाँच्न र परमेश्वरको दया कति टाढासम्म फैलिएको छ भन्ने कुरा बुझ्न चुनौती दिन्छ। हाम्रो सहज क्षेत्रहरू धेरैजसो हाम्रो सबैभन्दा ठूलो आत्मिक सङ्घर्ष अरूको पापसम्म होइन, तर परमेश्वरको तिनीहरूप्रतिको दयासम्म हुन्छ।
सायद सबैभन्दा उत्साहजनक कुरा के छ भने योनाको कथाले देखाउँछ कि परमेश्वरले हाम्रो असफलता र अनिच्छालाई समेत आफ्ना उद्देश्यहरू पूरा गर्न प्रयोग गर्न सक्नुहुन्छ। यो कथा परमेश्वरको दृढताका बारेमा जति छ, योनाको प्रतिरोधका बारेमा पनि त्यति नै छ। यो एक सबै शक्तिशाली सम्झना हो कि परमेश्वरको हृदय हाम्रो पूर्वाग्रहभन्दा ठूलो छ, उहाँको दया हाम्रो बुझाइभन्दा गहिरो छ र उहाँका उद्देश्यहरू हाम्रो प्रतिरोधभन्दा अझ दृढ छन्। अनि हामी हाम्रो हृदयलाई उहाँसँग मिलाउन सिक्छौँ, उहाँको बोलावटलाई औँडाल्दै, जब यसले हामीलाई हाम्रो आराम क्षेत्रभन्दा बाहिर लैजान्छ।